कहिलेकाहीँ एउटा यो पर्यटनलाई
हजुर। हो।
रमाइलो।
हो।
अनि आज यो हाम्रो
हामी ट्याक्सी रिजर्भ गर्दैछौँ।
जाने आउने 2000 भन्नुभएको एक घन्टा मात्र वेट गर्नु।
एक घन्टासम्म
1500।
अलिकति तल माथि यताउता गर्दा फरक परेन होला, होइन? अलिकति चाँडो हुनसक्छ।
1500।
बसेर अब त्यहाँ पाइँदैन ट्याक्सी।
स्कुटीमा जाउँ बाबा।
है, होइन।
हो, नत्र स्कुटी दुईवटा छ।
1500 जोड्नुभयो त अनि के हो? मास्क लाउनु है।
हामी यो घारीपाटन ट्याक्सी चोकबाट चाहिँ लाग्दैछौँ है मम्मी।
म त ल्याउनु भुल्दैछु। मास्क ल्याउनु भुलेछु।
सनम बुनु, कहाँ जाँदै गरेको हामी?
हामी बेग्नास्ताल जाने गरेको।
ए ल, हाम्रो बाबा अगाडि हुनुहुन्छ, ट्याक्सी चढ्नै पर्ने बाध्यता भयो। हामी अब बेग्नास्ताल आइपुगेका छौँ।
हजुर।
बाबा।
हजुर सर,
हजुर, आज बेग्नास्तालको पहिलो दर्शन हुँदैछ है बाबा मेरो चाहिँ।
हजुर, हजुरको पहिलो दर्शन अहिले। तर हामी चाहिँ म पो पहिला आजभन्दा झन्डै 12-13 वर्ष अगाडि होला टस्स आएको थिएँ यहाँ।
ए हजुर बाबा।
तर कसो कसो के हो, मलाई आएको यहाँ आयो, तर धेरै दिन धेरै समय रहन सकिएन। हतार हामी सम्मान गर्छौँ।
हजुर। तालको एरिया हामी देख्न सक्छौँ।
हजुर, बेग्नास्ताललाई हामी सम्मान गर्छौँ।
हजुर।
आनन्द।
यो पानी
महाशय।
आज हरियो परियो पानी पनि हरियो परियो।
आज हाम्रो महासचिव ज्यू हाम्रो यादव सर चाहिँ हामी अगाडि हिँडेर यो बेखनास पछाडि के अरे सर्दै हुनुहुन्छ।
पछाडि हिँडेर
बेखनास तालको हामी यो दृश्य र अवलोकन गर्दैछौँ र कति राम्रो, कति सुन्दर, कति सफा बेखनास ताल। बेखनास ताललाई हामी एकदम सम्मान गर्छौँ र यो तालमा आएर यसो हेर्दाखेरि केही रोग कष्टहरू पनि हरण हुने जस्तो मलाई लाग्दैछ।
रमाइलो लागिरहेछ है बाबा।
रमाइलो लागिरहेछ। अब म यहाँ फोटो खिच्नेवाला छु, सिङ्गल फोटो खिच्छु अब म यहाँ।
हजुर।
ल है, अब मेरो स्टाइल आयो।
ल बाबा,
नगरौँ न हौ, लाजै मर्छ।
खतरा है हाम्रो बाबाको स्टाइल।
हजुर।
आमामा। ल ठिक छ बाबा। आमामामा। तालमा हाम फाल्नु जस्तो लाग्दै छैन बाबा?
तालमा हाम फालेर स्विमिङ, स्वाई स्वाई स्वाई।
अघि नै फाल्छु भन्दै भरे त
बैसोमा त पार गर्न सक्नुहुन्थ्यो होला हौ बाबा यो।
यो बैसमा यो धान पानी केही पनि छैन। बैसमा चाहिँ पार गर्नु नसके पनि आधी घन्टा चाहिँ पानीमा रहन्थ्यो होला कि।
हजुर।
ल ल सर, मेरो कुरा यो के अरे एउटा पैसाको कुरो पनि आयो।
ल है त बाबाको जोस, बाबाको जोस चाहिँ माने है मैले चाहिँ। ल।
त्यसरी त छोरीले भन्छ यो बाबुको त एक्टिङ आइहाल्छ भन्छ, तेरो पनि आउँछ नि भनिदिन्छ।
एउटा भजन गाउँ।
हरियो ताल हेर्दाखेरि
हजुर हजुर।
बाहिर विदेशमा समुद्र हेरे जस्तो लागिरहेछ। एकदमै राम्रो छ, सफा छ, किनभने मैला धैला रहेन रहेछ।
ए अँ अँ
पहिला अब 10-15 वर्ष अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। तर पहिला चाहिँ यहाँ चाहिँ झार थियो, अलिक बाटो यसरी बनाएको थिएन। अहिले त ढुङ्गा बिछाएर राम्रो बनाउनु भएको छ।
ए
पोखरावासीले एकदमै राम्रो, खुसी लाग्यो।
अँ
धेरै वर्ष पछाडि आयौँ,
हजुर।
राम्रो छ।
गाडीहरू पनि त्यहाँ हुँदो रहेछ।
बेग्नास्ताल।
बेगनासतालको दृश्य हो, हामी हेर्न सक्छौँ। हाम्रो बेगनासतालमा हाम्रो भाइहरूसँग डाइस खेलिरहेको छु मनोरञ्जनको लागि। त्यसै भएन भाइ? ल कत केमा राख्नु हो?
पानमा राख्नु।
पाना र भोटेना। ल मैले मनोरञ्जनको लागि कहाँ पर्यो?
पानमा
पर्यो मेरो?
परेन।
परेन, पैसा परेन, पैसा परेन।
अब कहाँ राख्नु भने पानमा।
ल
पानमा राख्नु न।
ल यहाँ हामी मनोरञ्जनको लागि डाइस खेलिरहेका छौँ। केमा राख्नु अरे बाबु?
पानमा। अब उसमा चिडीमा।
भाइ खोल त ल।
रोपेकी फल्यो।
ओहो एउटा परेन त, एउटा परेन।
टेक्नु इट्टा ल अब कता राख्नु?
ओहो किन त्यस्तो भयो? अब हामी बेगनासतालभित्र जानको लागि डुङ्गामा टिकट लिन लागिरहेका छौँ।
त्योभन्दा धेरै भयो।
एक घन्टा भए हुन्छ कि?
घन्टा हुन्छ,
हजुर,
एक घन्टा मात्रै भयो।
1400 भनिरहेको छ, पैसा निकै महँगो रहेछ क्यारे। ल हामीले टिकट मिलाइसकेका छौँ, एक घन्टाको 1400 रुपियाँ।
यादव सर, हामी जाँदैछौँ नि हजुर।
हजुर, अब डुङ्गा चढ्ने होइन बाबा?
हजुर, हामी अब हजुर बेगनास तालमा
ल हामी जाँदैछौँ है। हाम्रो अध्यक्षज्यूको नेतृत्वमा अगाडि बढ्दैछ।
हामी एक घन्टा रहनेछौँ यो तालमा, यो डुङ्गामा।
हजुर, एक घन्टा होइन बाबा?
हजुर, एक घन्टामा हामी कति हामी घुम्न सक्छौँ त्यति।
हजुर। ल हाम्रो कास्की जिल्ला अध्यक्ष बाबा पनि आइपुग्नु भएको छ।
हजुर, हाम्रो
बाबा यो हजुरको एरियामा हामी आइपुग्यौँ बाबा।
बुद्धिबहादुर सर पनि हाम्रो साथमा हुनुहुन्छ अनि हामी खुसी छौँ।
हजुर हजुर
हामी पाँचजना, हाम्रो नानी हुनुहुन्छ यहाँ।
ल
नानी के पो नाम?
हजुर,
सनम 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 गुरुङ।
सनम सनम
सनम पनि नानी पनि हुनुहुन्छ।
हजुर, खेमबहादुर बाबाको नेतृत्वमा।
खेमबहादुर यादव सर, धनकुमारी, बुद्धिबहादुर सर, ल जय प्रेम।
ल ल बाबा हजुरको नेतृत्वमा अगाडि।
हजुर, हस् त हामी लाग्यौँ।
ल ल हस्, डुङ्गा चढ्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, अरू सबैजना जाँदै हुनुहुन्छ। ल यस्तो छ है हाम्रो डुङ्गा चाहिँ। ल आज हाम्रो कास्की जिल्ला अध्यक्षज्यू एरियामा छौँ हामी, बेगनासताल। यो बेगनासतालमा डुङ्गा सवार गरिँदैछ। एक घन्टाको हामीले चार्ज तिरेर। यो डुङ्गा चाहिँ अलिकति स्लो मोसनमा मात्रै बग्दो रहेछ, हामी स्पिडमा छैनौँ अहिले। हाम्रो दिदी हुनुहुन्छ, उहाँ यहीँको डुङ्गा चालक। उहाँलाई अलिक गाह्रो गाह्रो होला जस्तो लागेर म पनि यहाँनिर साइकल कुदाइ मात्रै छु। अलिअलि एक्सर्साइज पनि हुने अवस्था देखेँ मैले।
एक्सर्साइज चाहिँ
रमाइलो भइरहेछ, मेरो पहिलो पटक हो। हाम्रो अध्यक्ष केन्द्रको खेमबहादुर बाबा अनि अध्यक्ष मम्मी हाम्रो धनकुमारी लिम्बू मम्मीको साथमा म आएको छु। यता हाम्रो कास्की जिल्ला अध्यक्ष स्वयं हामीलाई स्वागत गर्नुभएको छ बिहानै, र हाम्रो सोनम गुरुङले क्यामेरा चलाइरहनु भएको छ। पहिलोचोटि आएको, अत्यन्तै उत्साहजनक लागिरहेछ। यो पारीको गाउँहरू हेर्दाखेरि अत्यन्तै सुन्दर। यो बेगनासताल घुमेर दिनैभरि पनि लाग्ने रहेछ। अब हामीले स्लली हिँड्दैछौँ, बेगनासतालको बिचसम्म पुग्छौँ होला। यो पारी कस्तो राम्रो गाउँ, यो गाउँले नै सजाएको रहेछ। हाम्रो ताल चाहिँ
धेरै धेरै धन्यवाद। हजुरहरूले एकदमै मजाले आनन्द लाग्यो। धन्यवाद।
तालबाट हामी निक्लिँदैछौँ।
हाम्रो झोला छोडी होला नानी। हाम्रो बाबालाई ल्याइदिएको।